देशका विभिन्न स्थानमा बाढी, पहिरो र चट्याङ लागेर 12 जनाको मृत्यु भएको छ। अहिलेसम्म प्राप्त विवरण अनुसार कास्की, लमजुङ, ओखलढुङ्गा, कैलाली र कपिलवस्तुमा गरी मनसुनजन्य विपदका कारण 12 जनाको मृत्यु भएको हो। अविरल वर्षापछि पहिरोमा परी कास्कीमा दुई छुट्टा छुट्टै घटनामा एक बालक र एक बालिकाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। कास्कीको मादी गाउँपालिका 5 चितेपानी घुम्तीमा पहिरोमा पुरिएर 13 वर्षीय आयुष्मा राणाभाटको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले जानकारी दिनुभयो। त्यसैगरी बुधबार राति नै पोखरा महानगरपालिका 27 आरूपाटामा हरि सुनारको दुई कोठाको कच्ची घर पहिरोले भत्किँदा उनका 3 वर्षीय छोरा अनमोलको मृत्यु भएको छ। घटनामा सुनारकी श्रीमती 27 वर्षीय रितु घाइते भएकी प्रहरी नायब उपरीक्षक शर्माले बताउनुभयो। त्यस्तै लमजुङको कोङलासोयर गाउँपालिका 3 बुगम स्थित पञ्चु टोलमा पहिरोमा परेर बेपत्ता भएका चारैजनाको शव फेला परेको छ। पहिरोमा परी बेपत्ता भएका 69 वर्षीय रुद्रमान गुरुङ, 36 वर्षीय पञ्चकुमारी गुरुङ र उनका 5 वर्षीय छोरी नम्रता तथा 7 वर्षीय इच्छा गुरुङको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक थानेश्वर चपाईले जानकारी दिनुभयो। त्यस्तै लमजुङको दोर्दी गाउँपालिका 9 मा पहिरोले घर भत्किँदा 16 वर्षका विकल सुनारको मृत्यु भएको छ। उता ओखलढुङ्गामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। चिसङ्कुगढी गाउँपालिका 5 थुम्कीमा हिजो बिहान पहिरोले घरगोठ पुरिँदा 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिनुभयो। पहिरोमा परी दुईजना गम्भीर घाइते भएका छन्। उता कैलालीमा वर्षासँगै परेको चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। चट्याङ लागेर जोशीपुर गाउँपालिका 3 का 31 वर्षीय जयराम डगौरा र धनगढी उपमहानगरपालिका 18 का 27 वर्षीय सालिम चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। कपिलवस्तुमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। हिजो बिहान खेतमा काम गर्न जाने क्रममा चट्याङ लागेर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार मृत्यु हुनेमा यशोधरा गाउँपालिका 6 भैसाइयाका 22 वर्षका महेश कलवार र बुद्धभूमि नगरपालिका 10 धनकौलीका 17 वर्षका राजु ठाकुर रहेका छन्। नेपाल रेडक्रस सोसाइटीले देशभर भइरहेको बाढी पहिरो लगायतका विपदमा सरकारका निकायसँग सहकार्य गर्दै विपद प्रतिकार्यमा खटिन सम्पूर्ण रेडक्रस कर्मीलाई अनुरोध गरेको छ। रेडक्रसले देशैभरका आपतकालीन कार्य सञ्चालन केन्द्र सक्रिय बनाई समुदायमा विपदका कारण आइपर्न सक्ने विषम परिस्थितिको आकलन गरी पूर्व तयारीसहित प्रतिकार्यका लागि तयार रहन आग्रह गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको सांस्कृतिक धरोहरलाई जोगाउन र त्यसलाई विश्वभरि चिनाउन नेपाली स्रष्टाहरूको योगदान स्मरणीय रहेको बताउनु भएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा हिजो राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080बाट विभिन्न 6 जना स्रष्टालाई सम्मानित गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालको कला र संस्कृति भावी पुस्ताका लागि महत्वपूर्ण सम्पत्तिका रूपमा रहेको र त्यसलाई स्रष्टाहरूले जगेर्ना गर्दै आएको बताउनुभयो। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा आज सार्वजनिक गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा एसीको नतिजा सार्वजनिक गर्न हिजो बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले आज नतिजा सार्वजनिक गर्ने निर्णय गरेको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा आउनुभएका चीनका उपविदेश मन्त्री सुन बेइतोङले शिष्टाचार भेट गर्नुभएको छ। सो भेटमा द्विपक्षीय हित, सहयोग र सम्बन्धका विविध पक्षमा कुरा भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसैगरी उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग पनि चीनका उपविदेश मन्त्री सुनले शिष्टाचार भेट गर्नुभएको छ। नारायणगढ मुगलिन सडकमा सम्भावित पहिरो पन्छाउन दुई ठाउँमा उपकरण तयारी अवस्थामा राखिएको छ। वर्षासँगै जुनसुकै बेला पहिरो खसेर सडक अवरुद्ध हुन सक्ने भएकाले पूर्व तयारी गरिएको हो। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार मुगलिनबाट 5 किलोमिटर नारायणगढतर्फ 5 किलो भन्ने ठाउँमा लोडर तयारी अवस्थामा राखिएको छ। नारायणगढबाट 21 किलोमिटर मुगलिनतर्फ मौरी पुलमा एस्काभेटर र लोडर राखिएको छ।
पौडेलले पानी परेपछि जुनसुकै बेला भूक्षयको जोखिम रहेकाले उपकरण तमतयार अवस्थामा राखिएको बताउनुभयो। वर्षा लागेसँगै चितवन राष्ट्रिय निकुञ्जमा असार 16 गतेदेखि सफारी बन्द हुने भएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनले मनसुन सुरु भएसँगै निकुञ्जभित्रका कच्ची वनपथ बिग्रने, जंगलमा भएका ससाना खोला खोल्सामा बाढी आउने तथा रुख ढलेर बाटो अवरुद्ध हुन सक्ने भएकाले गतिविधिमा रोक लगाउन लागि बताउनुभयो। र प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशका लागि आगामी साउनदेखि ई गेट पास प्रणाली प्रयोगमा ल्याइने भएको छ। यही असार 6 गते बसेको सचिव स्तरीय बैठकले मन्त्रालयबाट जारी गरिएका सबै अस्थायी पास खारेज गरेर साउन 1 गतेदेखि ई गेट पास प्रणाली प्रयोगमा ल्याउने तथा गृह मन्त्रालयले आवश्यक समन्वय गर्ने निर्णय गरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
डिस होम फाइबर नेटले बब्बाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिंगल डे।
अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788मा, 100 एमबिपिएस रु 7522मा र 300 एमबिपिएस मात्र रु 9912मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365मा सम्पर्क गरी आजै जडान गर्नुहोस्। Dish home fiber net.
Mission 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल। नेपाली माटोको आवाज, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल असार 13 गते बिहिबार, असाढ कृष्ण पक्ष षष्ठी तिथि तदनुसार जुन 27 सन् 2024, नेपाल सम्बत 1144। मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोबाट क्षति भएको छ। आज प्रकाशित पत्र पत्रिकाहरूले बाढी पहिरोबाट भएको क्षतिलाई प्राथमिकता दिएर खबर प्रकाशित गरेका छन्। कार्यक्रम अखबारको सुरुवातमा सबैभन्दा पहिला नयाँ पत्रिका राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। यो समाचारमा देशका विभिन्न ठाउँमा बाढी पहिरोबाट भएको क्षतिको विवरणलाई उल्लेख गरिएको छ। मनसुनको प्रारम्भमै देशभर क्षति, 24 घण्टामै 20ले गुमाए ज्यान समाचार शीर्षक रहेको छ, जसमा लमजुङको पहिरोमा एकै परिवारका 4 सहित 5को मृत्यु भएको विषयलाई उल्लेख गरिएको छ। लमजुङमा मंगलबार राति कब होला सोथार गाउँपालिका 3 बगुम गाउँमा गएको पहिरोले घर बगाउँदा 79 वर्षीय रुद्रमान गुरुङ, उहाँकी बुहारी 37 वर्षीय पञ्चकुमारी गुरुङ, दुई नातिनी पञ्चकुमारीका छोरीहरू 9 वर्षीय इच्छा र अन्दाजी 5 वर्षीय निस्मा गुरुङको मृत्यु भएको लमजुङका प्रहरी निरीक्षक मेघनाथ चापागाईले बताउनुभयो। त्यस्तै राति नै दोर्दी गाउँपालिका 9 धैरेनी सुनार गाउँमा पहिरोले घर पुरिँदा 16 वर्षीय विकल सुनवारको मृत्यु भएको छ। यता सप्तरीमा 250 घर डुबानमा परेका छन्। मोरङ र सुनसरी पनि प्रभावित भएका छन्। सप्तरीमा मंगलबार रातिको वर्षासँगै बाढीले जिल्लामा करिब 250 घर डुबानमा परेका हुन्। शम्भुनाथ, कञ्चनरूप, राजविराज, हनुमान नगर, कंकालिनी नगरपालिका तथा रूपिनी, तिरहुत र तिलाठी कोइलाडी गाउँपालिकाका बस्ती डुबानमा परेका हुन्। यस्तै विराटनगर महानगरका वडा नम्बर 4, 5, 6, 8, 12, 15, 16, 18 जलमग्न भएको विषयलाई समाचारमा उल्लेख गरिएको छ। तयारी अवस्थामा तीनवटै सुरक्षा निकाय समाचारमा उपशीर्षक पनि रहेको छ। उद्धारमा शीघ्र खटिन निमित्त आइजिपीको निर्देशन। नेपाल प्रहरीका निमित्त प्रहरी महानिरीक्षक दीपक थापाले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न तयारी अवस्थामा रहन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरीको 50 विशेष टोली परिचालन समाचारमा उपशीर्षक रहेको छ। सशस्त्र प्रहरी बलले प्रतिकार्यका लागि आवश्यकताका आधारमा देशैभरि 50 विशेष टोली परिचालन गरेको छ। बाढी, पहिरो तथा डुबानका उच्च जोखिम रहेका स्थान पहिचान गरी तत्काल उद्धारका लागि यस्ता टोलीहरू परिचालन गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। 3 स्थानमा सैनिक हेलिकप्टर तयारी अवस्थामा। इटहरी, काठमाडौँ र सुर्खेतमा हेलिकप्टर तयारी अवस्थामा राखिएको सेनाले जनाएको छ। त्रिभुवन विमानस्थलमा 15 मिनटभित्र हेलिकप्टर मार्फत खटिने गरी अर्को विशेष टिम राखिएको छ। मनसुनको प्रारम्भमै देशभर क्षति, 24 घण्टामै 20 जनाले गुमाए ज्यान। आजको नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। बाढी पहिरोको विषयलाई आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। कोशीमा विपदको कहर, मनसुन यता 24 जनाको मृत्यु, 225 परिवार विस्थापित समाचार शीर्षक रहेको छ। कोशी प्रदेशमा मनसुन जन्य विपदबाट जनधनको क्षति हुने क्रम बढेको छ। विपदको कहरले जनजीवन नराम्रोसँग प्रभावित भइरहेको हो। अविरल वर्षासँगै पहाडमा बाढी पहिरो तथा तराईमा बाढी डुबान र कटानको समस्या निम्तिएको छ। बाढी पहिरो डुबान तथा चट्याङबाट मानवीय र भौतिक क्षति भइरहेको छ। मनसुन भित्रिए यता बाढी पहिरो र डुबान चट्याङमा परेर 24 जनाको मृत्यु भइसकेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। कोशीमा विपदको कहर, मनसुन यता 24 जनाको मृत्यु, 225 घर परिवार विस्थापित। अन्नपूर्ण पोस्ट दैनिकले यो खबर प्रकाशित गरेको छ। बाढी पहिरो र चट्याङबाट 18 जनाको मृत्यु गोरखापत्र दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। देशका विभिन्न स्थानमा गएको बाढी पहिरो र चट्याङसहितको प्राकृतिक विपदबाट बुधबार 18 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। यो वर्षको मनसुन देशव्यापी रूपमा सक्रिय भएसँगै प्राकृतिक विपदबाट जनधनको क्षति हुन थालेको हो। गोरखापत्रको खबर हो यो।
गोरखापत्रको अग्रपृष्ठमा हदबन्दीको जग्गामा पतञ्जलीको रजाई समाचार शीर्षक रहेको छ। गैर नाफामूलक ट्रस्टका रूपमा दर्ता भएको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले उद्योग सञ्चालन गर्न हदबन्दी छुटमा पाएको 815 रोपनी जग्गा हिनामिनाबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। विक्रमसम्म 2066 साल माघ 18 गतेको मन्त्री परिषदको विधायन समितिको सिफारिसमा सरकारले काभ्रे पलाञ्चोक चलान गणेश तथा श्रीखण्डपुर साबिक गाविसमा रहेको 815 रोपनी जग्गा पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुट खरिद गर्न दिने निर्णय गरेको थियो। हदबन्दीको जग्गामा पतञ्जलीको रजाई आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। सचिवदेखि मुख्य सचिव विरुद्ध मुद्दाको श्रृङ्खला रेकर्ड नै बनो, कान्तिपुर दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित छ। नेपालको कर्मचारी प्रशासन इतिहासमै पहिलो पटक बालवाला मुख्य सचिव वैकुण्ठ अर्यालमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि निजामती कर्मचारीमाथि विश्वासको प्रश्न र आलोचना झन पेचिलो बन्दै गएको छ। विगतमा खरिदारदेखि सहसचिवसम्मलाई मुद्दाको दायरामा ल्याएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही वर्ष यता उच्च तहकै प्रशासक विरुद्ध भ्रष्टाचार अभियोगमा एकपछि अर्को मुद्दा दायर गरेसँगै राजनीति र कर्मचारी तन्त्र तरङ्गित छ। यो समाचारमा भ्रष्टाचारका मुद्दामा मुछिएका प्रशासकहरूको नाम र ती विषयहरू पनि उल्लेख गरिएको छ। घटनासँग सम्बन्धित विषय जसमा वैकुण्ठ अर्याल मुख्य सचिव निलम्बनमा अभियोग अन्तशुल्क स्टिकर छपाईमा अनियमितता, त्यसैगरी टेकनारायण पाण्डे तत्कालीन गृह सचिव हाल थुनामा अभियोग नेपालीलाई भुटानी शरणार्थी बनाउने प्रपञ्च, त्यसैगरी कृष्णबहादुर राउत तत्कालीन संचार सचिव अभियोग ललिता निवास जग्गा कृत्य, त्यसैगरी रामकुमार श्रेष्ठ पूर्व सचिव फैसला भइसकेको अवस्था रहेको छ। अकुत सम्पत्ति आर्जनमा कैद सजाय, त्यसैगरी शङ्कर प्रसाद अधिकारी उहाँ पूर्व सचिव हुनुहुन्छ, उहाँलाई लागेको अभियोग वाइट बडी खरिदमा अनियमितता हो। त्यसैगरी शिशिर ढुङ्गाना पूर्व सचिव अभियोग वाइट बडी खरिदमा अनियमितता, त्यसैगरी भीम उपाध्याय पूर्व सचिव अभियोग मेलम्ची खानेपानीमा अनियमितता, त्यसैगरी गजेन्द्र ठाकुर पूर्व सचिव अभियोग मेलम्ची खानेपानी अनियमितता, सञ्जय शर्मा पूर्व सचिव अभियोग मेलम्ची खानेपानीमा अनियमितता, मधु मरासिनी अर्थ सचिव अभियोग पेमेन्ट गेटवेमा अनियमितता तर अदालतबाट सफाई। यो समाचार कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। गोर्खा मिडियामा रकम प्रवाह गर्ने 4 सहित 9 सहकारीको विवरणमा कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। सहकारी बचत अपचलन छानबिन गर्न बनेको संसदीय विशेष समितिले गीतेन्द्र बाबु जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह गर्ने 9वटा सहकारीका कागजात झिकाउने निर्णय गरेको छ। संसदीय विशेष समितिको बुधबार बसेको बैठकले गोर्खा मिडियामा प्रवाह गर्ने सहकारीहरूको सञ्चालक समितिको विवरण, लेखा परीक्षण प्रतिवेदन, पछिल्लो साधारण सभाको प्रतिवेदन र अन्य वित्तीय विवरण झिकाउने निर्णय गरेको हो। गोर्खा मिडियामा रकम प्रवाह गर्ने 4 सहित 9 सहकारीको विवरणमा कान्तिपुर दैनिकमा खबर रहेको छ। जहाज मर्मत प्रकरणमा कार्यकारी अध्यक्ष अधिकारी सहित 5 निलम्बित। आजको नागरिक दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। हवाई सुरक्षा तथा नियामक पक्षलाई व्यवस्था गरी बिना स्वीकृति जहाज मर्मत गर्न पठाएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई कारवाही गरेको छ। निगमले बिना अनुमति वाइट बडी A330 2009 AN AA ALY जहाज मर्मतका लागि इटली पठाएको भन्दै प्राधिकरणले कार्यकारी अध्यक्ष युवराज अधिकारी सहित 5 पाइलट र अन्य कर्मचारीलाई समेत काममा प्रतिबन्ध लगाएको हो। जहाज मर्मत प्रकरणमा कार्यकारी अध्यक्ष अधिकारी सहित 5 निलम्बित। आजको नागरिक दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। कृत्य गरी प्रमुख प्रशासकीय अधिकृत अख्तियारमा 10 भन्दा बढी उजुरी। सिमरौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिओम जयसवालले सरकारी पत्र कृत्य गरी प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी हात पारेको खुल्न आएको छ। नगरपालिकाको अधिकृत सातौं तहका कर्मचारी जयसवालले नगरपालिकाको नक्कली पत्र र नगर प्रमुख किशोरी प्रसाद कलवारको हस्ताक्षर समेत कृत्य गरी पेश गरेको कागजातको आधारमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको खुल्न आएको हो। कृत्य गरी प्रमुख प्रशासकीय अधिकृत अख्तियारमा 10 भन्दा बढी उजुरी। नेपाल समाचार पत्रको खबर हो यो। सुदूरपश्चिममा 5 मन्त्री जिम्मेवारी विहीन। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 2 साता बित्दा पनि 5 मन्त्रीको जिम्मेवारी तोक्न सक्नु भएको छैन। 10 सदस्यीय मन्त्री परिषदमा एमाले र माओवादीका 2-2 तथा एकीकृत समाजवादीका 1 मन्त्री बिना विभागीय रहेका छन्। सुदूरपश्चिममा 5 मन्त्री जिम्मेवारी विहीन। नयाँ पत्रिकाको खबर हो यो। लुम्बिनीको बजेट बहुमतले पारित। गोरखापत्रको समाचार हो यो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित गरेको छ। प्रदेशसभाको बुधबार बसेको प्रदेशसभाको 23औं बैठकले आगामी आर्थिक वर्षको बजेट पारित गरेको हो। लुम्बिनीको बजेट बहुमतले पारित। गोरखापत्रको समाचार हो यो। नेकपा एस महाधिवेशन नेतृत्वमा नेपाललाई भुसालको चुनौती। नागरिक दैनिकमा समाचार रहेको छ। 2 वर्ष अघि नेकपा एमालेबाट विभाजित भई बनेको नेकपा एकीकृत समाजवादी नेकपा एसको 10औं महाधिवेशनमा प्रतिस्पर्धाको वातावरण बनेको छ। एमाले विभाजनको 34 महिनापछि नेकपा एसको महाधिवेशन असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने तय भइसकेको छ। नेकपा एस महाधिवेशन नेतृत्वमा नेपाललाई भुसालको चुनौती। नागरिक दैनिकमा समाचार रहेको छ। रासोपा महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा, पार्टीले बाटो बिरायो, कठोर निर्णय नलिए सकिन्छ। आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ, जसमा पार्टी बिरामी छ, दुर्घटना उन्मुख छ, यो भनाई पार्टीका महामन्त्री मुकुल ढकालको हो। त्यसैगरी सभापतिले रासोपाले निर्मम समीक्षा गर्छ अभिव्यक्ति दिनुभएको छ। यो समाचारमा समाचार नयाँ पत्रिकाको हो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसङ्गहरू। ठेकेदारबाट चरम लापरवाही, पुल निर्माणमा ढिलाइ। आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। बार्जुगाड खोलामा पुल निर्माणको काममा ढिलाइ भएको छ। 2076 साल असारसम्म काम पूरा गरेर 2072 साल असारसम्म 2072 सालबाट निर्माण पूरा 76मा निर्माण पूरा गर्ने सम्झौता भएको थियो, तर पुल निर्माणको कार्य भने अझै सम्पन्न भएको छैन। बाजुरा जिल्लाको प्रसङ्गलाई गोरखापत्र दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। अब पत्र पत्रिकामा भएका आर्थिक प्रसङ्गहरू। 75% युवा विदेश नपुग्दै ठगिन्छन्, गोरखापत्रमा खबर रहेको छ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिक सबैभन्दा बढी आफ्नै देशमा ठगिने गरेका छन्। वैदेशिक रोजगारीका पीडितलाई निशुल्क कानुनी सेवा दिँदै आएको संस्था पिपुल फोरमको अध्ययनमा गन्तव्य मुलुक प्रस्थान गर्नु अगावै श्रमिक स्वदेशमै ठगिने गरेका हुन्। 75% युवा विदेश नपुग्दै ठगिन्छन्, आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। त्यसैगरी गोरखापत्र दैनिकको यसै आर्थिक पृष्ठमा दोस्रो चरणको पेट्रोलियम पाइपलाइन परियोजना अगाडि बढ्दै प्रक्रियागत सरलीकरण प्राथमिकतामा लगायतका प्रसङ्गहरू पनि प्रकाशित छन्। धितोपत्र बोर्ड अध्यक्ष छनौट विवाद सिफारिस समितिमै बाजियो मत, कान्तिपुर दैनिकको समाचार हो यो। नेपाल धितोपत्र बोर्ड अध्यक्षका लागि कतिजनालाई सिफारिस गर्ने सम्बन्धमा छनौट समितिका सदस्य बीच नै मत बाजिएपछि नियुक्ति प्रक्रिया थप अन्यलमा परेको छ। महान्यायाधिवक्ता कार्यालयबाट मंगलबार आएको कानुनी रायपछि बुधबार सिफारिस समितिको दुईवटा बैठक बसेका थिए। धितोपत्र बोर्ड अध्यक्ष छनौट विवाद सिफारिस समितिमै बाजियो मत, कान्तिपुर दैनिकमा खबर रहेको छ। मन्त्री परिषदबाट निर्णय गराएर रकमान्तर गर्ने अर्थको तयारी, रकमान्तरका फाइल चाङ लागेपछि बाधा फुकाउँदै सरकार, भौतिक मन्त्रालयको मात्रै 10 अर्बको फाइल। आजको नयाँ पत्रिका दैनिकको आर्थिक पृष्ठमा यो समाचार रहेको छ। त्यसैगरी यसै पृष्ठमा बैंक तथा वित्तीय संस्थालाई ऋणपत्र जारी गर्ने व्यवस्था खुकुलो, पीपीए समस्या समाधान गर्न स्ट्यान्डर्ड मापदण्ड बनाइने लगायतका समाचार पनि प्रकाशित छन्। बैंकहरूलाई प्राथमिक पुँजी वृद्धि गर्न बाटो खुल्यो। देशभित्र 400 केबी प्रसारण लाइनबाट पहिलो पटक विद्युत प्रवाह सुरु लगायतका खबरहरू आजको अन्नपूर्ण पोस्ट दैनिकको आर्थिक पृष्ठमा समावेश छन्। अब पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षक र प्रसङ्गहरू। नेपाल चीन सम्बन्धको विषयलाई लिएर नेपाल चीन सम्बन्ध शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। सरकार होइन जनताको भाषा शीर्षकमा आजको नागरिक दैनिकले भाषाको विषयलाई लिएर सम्पादकीय प्रकाशित गरेको छ। कोही निर्दोष नथुनिउन् यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको हो। त्यसैगरी आजको नेपाल समाचार पत्रले मनसुनसँगै डेंगूको भय शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले दुब्लाएको निर्यात शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने शङ्कर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तर्संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका छन्। सँगै प्रदेश सरकारले पनि बजेट प्रस्तुत गरिसकेको छ र संघीय सरकारले प्रस्तुत गरेको बजेट दुवै संसदका दुवै सदनबाट पारित भइसकेको छ। यो सँगै बजेट अब साउनदेखि पूर्ण रूपमा कार्यान्वयन गर्ने बाटो खुलिसकेको छ। यी कुराहरू गरिरहँदा संघीयता कार्यान्वयनमा आएको 8 वर्ष भइसक्दा पनि अब भर्खरै स्थानीय तहहरूले प्रस्तुत गरेको बजेट चाहिँ बजेटका सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू आएका छन्। तर पनि कृषि, शिक्षा र पूर्वाधार विकासलाई अधिकांश स्थानीय तहले बजेटमा प्राथमिकता राखेका छन्। सबैभन्दा ठूलो कुरो बजेटमा छुट्याइएको पुँजीगत खर्च स्थानीय तहहरूमा पनि खर्च हुन सकिरहेको छैन, त्यो पक्ष कमजोर नै छ। अब यो रोग स्थानीय तहमा मात्र होइन, सङ्घीय सरकारले प्रस्तुत गरेको बजेटको पुँजीगत खर्च पनि हुन सकिरहेको छैन। अब पुँजीगत खर्चमा हामी कमजोर रहेको अवस्थामा हामीले खोजेको जुन खालको बजेटबाट हामीले जुन खालका लक्ष्यहरू खोजेका छौँ त्यो पुरा कति होला त्यो अर्को ठाउँमा छँदैछ। आज हामी विशेष गरी तिनै तहले प्रस्तुत गरेका बजेट, विशेष गरी स्थानीय तहले जेठ 10 गते प्रस्तुत गरेको बजेट, त्यसले लिएका प्राथमिकताका क्षेत्रहरू र त्यसको कार्यान्वयनको चरणमा कसरी अब स्थानीय तहहरू अघि बढ्नुपर्छ लगायतका अन्य वित्तीय अनुशासन, सार्वजनिक प्रशासन लगायतका सन्दर्भ जोडेर पूर्व सचिव रामेश्वर खनालसँग कुराकानी गर्छौँ। खनालज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब तिनै तहका सरकारले बजेट प्रस्तुत गरिसकेका छन्। अब यो सँगै साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षदेखि बजेट पूर्ण रूपमा कार्यान्वयन गर्ने बाटो खुलेको अवस्था पनि छ। अब यहाँले तिनै तहको सरकारले प्रस्तुत गरेका बजेटलाई सरसर्ती मूल्याङ्कन गर्दा यिनीहरू बीचको समन्वय सम्बन्धलाई हेर्दा कसरी हेर्नु भएको छ?
अब यो तिनवटा तहको सरकार बीचको समन्वय भनेको त अन्तर सरकारी वित्तीय हस्तान्तरणको माध्यमबाट र खास गरी सङ्घीय सरकारले आफूले गर्नुपर्ने काम र कतिपय अवस्थामा स्थानीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने कामको लागि पनि सशर्त अनुदान प्रदान गर्छ। त्यो अन्तर सम्बन्धको एउटा बाटो चाहिँ त्यो हो। अब तिनवटा तहको सरकारको बजेटको कुरा गर्दाखेरि खास गरी सङ्घीय सरकारको बजेटको सन्दर्भमा संसदमा थुप्रै प्रश्न उठ्यो र अन्तिम घडीमा पारित हुँदैन कि संशोधन भएपछि मात्रै बल्ल पारित गरिन्छ कि भन्ने किसिमको आशंका पनि थियो। तर त्यो आशंकालाई चिरेर खास गरी सत्ताधारी दलहरूमध्येको प्रमुख घटक नेकपा एमाले व्हिप जारी गरेको कारणले बजेट चाहिँ बहुमतले पारित भयो भन्नाले बजेटमा आम सहमति छैन, बजेटमा एक विरोध छ भन्ने कुरा स्पष्ट भयो। र त्यो विरोध हुनुको कारण चाहिँ दुईवटा। मूलभूत रूपमा सम्माननीय प्रधानमन्त्रीले विगत धेरै लामो समयदेखि म बजेटमा आमूल परिवर्तन गर्छु, अबदेखि 3 करोडभन्दा तलका आयोजनाहरू सङ्घीय सरकारले कार्यान्वयन गर्दैन, ती आयोजनाहरू मूलभूत रूपमा त्यसको चरित्र स्थानीय चरित्र हुन्छ, त्यस कारणले स्थानीय सरकार अथवा प्रदेश सरकारलाई त्यस्ता कामको जिम्मा दिइन्छ भन्नुभएको थियो। त्यो संविधान अनुकूल र कानुन अनुकूल पनि थियो। उहाँले बोलेको मात्रै होइन कि हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यस्ता कामहरू स्थानीय तहबाट हुनुपर्यो। बजेटमा अहिले पनि साना फुटकर आयोजनाहरू त्यहाँ परेको देखियो। रातो किताबको बहस गर्ने क्रममा थुप्रै सांसदहरूले त्यो प्रश्न उठाउनुभयो। दोस्रो भनेको चाहिँ खास खास क्षेत्रमा राजनीतिक प्रभुत्व, राजनीतिक शक्ति प्रयोग गरेर बजेट चाहिँ अनावश्यक रूपमा त्यहाँ लिएर गएको, त्यो आयोजनाहरूको तयारी नभएको, त्यस कारणले त्यो चाहिँ एउटा समानुपातिक वितरण भएन, समन्यायिक पनि भएन भन्ने प्रश्न पनि संसदमा उठ्यो। त्यसको जवाफमा सम्माननीय प्रधानमन्त्रीजीले यसलाई बजेट कार्यान्वयन गरिन्छ भने हुनाले त्यो आश्वासनले पनि काम गर्यो, बजेट चाहिँ पारित त भयो, बहुमतले पारित भयो। अब सङ्घीय सरकारको जिम्मा के हो भने कार्यान्वयन गर्ने क्रममा रकमान्तर गरेर